के लाग्छ, तपाईँ चीनमा पनि जन्मिनुभयो, हुर्किनुभयो र नेपालमा पनि थुप्रै वर्ष बिताउनु भएको छ, समय बिताउनु भएको छ काम गरेर। चिनिया जनतामा नेपालको बारेमा चाहिँ कतिको चासो र जानकारी छ र नेपालमा चाहिँ चीन बारेमा तपाईँले कतिको चासो र जानकारी राख्नु पाउनुभयो?
मैले जानकारी दिन खोजेको कुरा के हो भने म किन नेपाली भाषा छानेको नि, त्यो पनि यसबाट पनि चाइनिजहरू नेपालबारे के के चासो छ तपाईँले थाहा पाउन सक्छ होला। पहिले म टेलिभिजनमा अनि नेपाल हेरेकी थिएँ पहिले, अनि पहाड, माछापुच्छ्रे, फेवाताल अनि यहाँ भक्तपुरको त्यसको मन्दिरहरू सबै सानैदेखि म टेलिभिजनबाट हेरेँ। अनि त्यसपछि यो एउटा अनौठो मुलुक, अनि मान्छेहरू युरोपको जस्तै तपाईँहरूको ठुलो आँखा, अग्लो नाक, युरोपको जस्तै, तर तपाईँ कहाँको चीनसँग यति नजिक जोडेको, त्यसैले यो मुलुक के छ, अनि हिमालको अर्कै सगरमाथाको अर्कैपट्टि परेको यो मुलुक हाम्रो छिमेकी मुलुक के छ, त्यो त मेरो चासो छ। अनि अलिक ठुलो भएपछि थाहा पाएको अनि गौतम बुद्धको जन्मथलो पनि हो, यहाँ पनि बहुजातीय त्यसको एउटा मुलुक हो, त्यो सबै थाहा पाएँ। त्यसैले त्यो नेपाल चाइनिजहरूका लागि एउटा अनौठो मुलुक हुन्। केही वर्ष अघि नेपालमा चाइनिजहरूको एउटा फिल्म पनि खिचिएको छ नि, त्यो चिनमा प्रसारण भएपछि धेरै चाइनिजहरू ओहो चीन आए, नेपाल आएर पोखरा गएर त्यसको उठ्ने सक्ने त्यसको विचार आएको छ नि। अनि सबैभन्दा बढी विषय भनेको लुम्बिनी, पोखरा, सगरमाथा, यसको वातावरण, त्यो सबै चाइनिजहरूको चासो हो नि नेपाल बारेको।
तपाईँले दुईटै